पछाडि भनेको भेडा लाग्ने हो, बाख्रा लाग्ने हो, मान्छे भनेको विचारको पछाडि लाग्छ र सही विचारको पछाडि लाग्नु हो तपाईको दायित्व हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू गलत विचारको पछाडि लाग्दै हुनुहुन्छ। तपाईहरूले भ्रष्टाचारी हो भनेर थाहा पाइ पाइ भ्रष्टाचारीलाई नै भोट दिइरहनु भनेको उनीहरूको हौसला बढाउनु हो। त्यही भएको कारणले अहिले उनीहरू चुप लागेर सिंहदरबारमा बसेर एक कप चिया खाँदै, एक कप व्हिस्की र ब्रान्डी खाँदै देश बेच्ने निर्णय गरिरहेका छन्। उनीहरूले हाम्रो भविष्य तपाईँको चाहिँ केरमेट गरेर चाहिँ हामीलाई अलमल गरिरहेका छन्। यी सम्पूर्ण कुरा हामीले उनीहरूलाई काँधमा बोकेर हिँडेकै कारणले भइरहेको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला हामी त पार्टीको मान्छे, हामी त तपाईँको चाहिँ यो त्यो भनेर लागिरहेको होला, तर तपाईँहरू सत्यवादी बन्न सिक्नुहोस्। पार्टी भनेको केही होइन, पार्टीको एउटा माध्यम हो। जसरी यो भानुचोक आउनका लागि धेरैवटा बाटोहरू छन्, त्यसै गरी तपाईँको चाहिँ बाटोको रूपमा मात्रै हामीले पार्टीलाई बुझ्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ। पार्टी भनेको एउटा माध्यम मात्रै हो। काम गर्ने एउटा सक्षम व्यक्तिले गर्छ, एउटा इमान जमान भएको व्यक्तिले गर्छ, र त्योभन्दा पनि म भन्न चाहन्छु एउटा नियत भएको मान्छेले गर्छ। म त्यही व्यक्ति हुँ जसले चाहिँ यो धरानको गरिब दुखीको मुद्दा बोकेर, यातायात मजदुरहरूको मुद्दा बोकेर, पीडित जनताहरूको मुद्दा बोकेर सबैभन्दा धेरै आन्दोलन गर्दै आएको मान्छे हुँ म।
हजुर, भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङले दिनुभएको एउटा स्पिच सुन्यौँ होइन, के बुझ्नुभयो?
अब उहाँले त एकदमै चाहिँ जनतालाई सचेत गराएको म बुझ्छु। पार्टी भनेको यस्तो ठाउँ हो, जस्तै धरानको भानेचोकलाई उदाहरण दिनुभएको छ उहाँले। तपाईँ भानेचोक आउनुभयो भने जताबाट पनि आउनु सक्नुहुन्छ होइन, तर पार्टी भनेर जनताको काम गर्ने कि जनतालाई नै चाहिँ गरिब बनाउनको लागि टेबलमा बसेर होइन के हो अब मिठा सिठा खाएर चाहिँ कङ्गाल बनाउने हो भन्ने हुनुहुन्छ। अब वास्तवमा त्यही हो नि त, ठुला दल ठुला पार्टीहरूले वार्षिक पनि नभनौँ मासिक पनि नभनौँ, त्यो उहाँहरूको आफ्नो ठाउँमा छ है। कसरी देशलाई बनाउने भन्ने भन्दा पनि कसरी चाहिँ मेरो पार्टी सङ्गठन दह्रो बनाउने भन्नेतिर हो नि त उहाँहरू त, हो कि भन्दा कसरी मेरो पार्टी चाहिँ त्यसको भन्दा खतरा बनाऊ
पहिलो माया पार्टीलाई, त्यसपछि मात्रै देशलाई, त्यस्तो हुन्छ।
देशलाई, त्यस्तो छ कि। तर हर्क साम्पाङले चाहिँ पहिलो प्रायोरिटी चाहिँ देशलाई, जनतालाई, त्यसपछि मात्रै पार्टीलाई।
त्यसपछि मात्रै पार्टीलाई।
तर काङ्ग्रेस एमाले माओवादीको चाहिँ के छ भन्दा पहिलो प्रायोरिटी चाहिँ पार्टीलाई, मेरो कार्यकर्ता सक्षम होस्, मेरो कार्यकर्ताले अलिक कमाओस् होइन, मेरो पार्टी अबको अर्को चुनावमा मेरो पार्टीले होइन 100मा 100 मत ल्याएर चाहिँ 100 100 ल्याएर चाहिँ जितोस्। उहाँहरूको त्यो टेबलमा बस्दा पनि त्यही होइन, वार्तामा पनि त्यही, बाहिर हिँड्दा पनि त्यही, सबै कुरा चाहिँ पार्टीलाई माथि राखेर हिँड्नुहुन्छ नि त। तर पार्टीलाई माथि राख्दाको पीडा जनतालाई चाहिँ हुन्छ हुँदैन या जनता मारमा छ कि छैनन् भन्ने चाहिँ कहिले पनि नसोच्ने रहेछ कि। यही जनताले चाहिँ दिएको मतले चाहिँ मेरो पार्टी दह्रो हुन्छ, तर मैले यो जनताहरूलाई नै चाहिँ सुखभोग्य विकास चाहिँ कस्तो खालको गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच्नुहुन्न।
होइन, अब त्यहाँ अझै उहाँले भन्नुभएको छ भिडको पछि लाग्ने त भेडाहरू पनि भिडको पछि लाग्छ भन्छ नि।
भिडको पछाडि लाग्ने भेडै हो, जस्तो भेडालाई चाहिँ भनिन्छ अरे के, जता भिड छ नि भेडा चाहिँ त्यतै, एउटा हुत्यो भने सबै हुत्तिने के, जनता पनि यो खालको हो कि भन्ने है। तर
भनाइ मतलब के सही के गलत छुट्याउनु पर्यो होइन।
के गलत छुट्याउनु, के गलत,
जता धेरै जनमत छ, जता धेरै बहुमत छ त्यता कुद्ने होइन कि चाहे एक्लै किन आओस् तर सत्यको पक्षमा हिँड्नु पर्यो भन्ने देखिन्छ नि।
सत्यको पक्षमा जानु पर्यो, सत्यको पक्षमा हुनुपर्छ भन्ने सन्देश हो उहाँको होइन। त्यत्तिका जनताले पनि हेरिराख्नु भएको छ, तर त्यो हेर्ने मध्ये एकैजना जनतालाई मात्रै पनि चेतना भयो भने धेरै ठुलो कुरा हो कि।
होइन, हिजोको दिनमा हर्क साम्पाङले एक्लै सङ्घर्ष गरेर आउनु भएको होइन, त्यो तपाईँले देख्नु भएको छ, सबैले देख्नु भएको छ होइन।
भनि नि सके त मैले अघि
होइन, त्यतिखेर उहाँले भन्नुहुन्थ्यो हामीले 1 किलो मासु किन्दाखेरि बोसो नहाल्नुहोस् है, हड्डी नहाल्नुहोस् है, राम्रो राम्रो हाल्नुहोस् है भनेर पसलेलाई भन्छौँ। 1 किलो आलु किन्नु पर्यो भने हामी बोरै पल्टाइ पल्टाइ कुहेको पर्छ कि भनेर पल्टाइ पल्टाइ छान्छौँ। 1 किलो आलु किन्दा र 1 किलो मासु किन्दा त त्यति धेरै हामी छान्छौँ भने यो देशै चलाउने चाहिँ नेता छान्नु पर्दैन, यो देशै चलाउने मान्छे चाहिँ छान्नु पर्दैन। आँखा चिम्लेर 1 गिलास रक्सी र चाहिँ एक छाक मासु भातमा हामी भोट बेच्ने हो त भनेर पनि भन्नुभएको छ नि त।
सही भन्नुभएको छ, यो एकदमै सही पनि हो। वास्तवमा देश निर्माण गर्ने मान्छेको दिमाग होइन, विवेक, सबै कुराले चाहिँ पूर्णता हुनु पर्यो नि त। अनि हामी सही मान्छे चाहिँ नखोजेर अनि उहाँले भनेकै भाषा शैलीमा जता ठुलो भिड छ त्यतै रमाइलोको लागि कुद्दो रहेछौँ भन्ने लाग्छ कि मलाई पनि अहिले चाहिँ। किनभने तेरो पार्टी ठुलो कि मेरो पार्टी ठुलो त मैले भनि नै सकेँ होइन, त्यो ठुलो पार्टीको भिडमा कुद्ने त अहिले पनि छ नि, तर अब भोलि के गर्ला त्यो चाहिँ थाहा भएन है। तर त्यो भिड चाहिँ छ, तर त्यो भिडलाई चिर्दै चिर्दै भिड त हाम्रो पनि भइसक्यो फेरि, तर हाम्रो विचारको भिड भयो नि त, श्रमको भिड भयो, देश बनाउनको लागि भिड भयो।
श्रमको। अब यति धेरै पार्टी भइरहेको अवस्थामा हैन, नयाँ आएको श्रम संस्कृति पार्टीले चाहिँ देश विकास गर्छ, सुशासन ल्याउँछ, समृद्धि ल्याउँछ हैन, जनताको हितमा काम गर्छ भनेर कसरी विश्वास गर्ने त?
विश्वास त आफूबाट हुन्छ कि। अब मलाई नै विश्वास गरिनँ भने म पक्का पनि देश बनाउँदिनँ, म श्रम गरिनँ भने म पक्का पनि त्यहाँको श्रमदाता होइन। तर मैले कसम खाइसकेको छु कि मेरो देशलाई विकास र सुशासन, समृद्ध नेपाल होइन, खुसी नेपाली भन्ने शब्द छ नि, त्यो बनायौँ भने, बनाउन चाहन्छौँ भने भित्रैबाट लागेर आउँछ कि। तर म पनि ढाँट्ने नि, अर्को पनि ढाँट्ने, अर्को पनि ढाँट्ने भयो भने चाहिँ सकिन्न। तर पनि यो श्रम संस्कृति पार्टीमा त्यस्तो खालको चाहिँ श्रमदाताहरू हुनुहुन्न मलाई जहाँसम्म लाग्छ।
होइन, श्रमदाताहरू हुनुहुन्न।
त्यति धेरै जोस जाँगर अनि त्यति धेरै विचारले लाग्नु भएको छ कि बुझिसक्नु भएको छ नि त। हर्क साम्पाङजीले भन्नुभएको छ मेरो के अरे मेरो पार्टीमा कार्यकर्ता हुँदैन, मेरो पार्टीमा चाहिँ झन्डा हुँदैन, अनि मेरो पार्टीमा चाहिँ एउटा होइन के भयो यस्तै थुप्रै उहाँहरूले आफ्नो मन वक्तव्य त गर्नुभएको छ नि त।
होइन होइन, अब होइन, निर्वाचन आयोगको नियमअनुसार, नियमावली अनुसार झन्डा त राख्नै पर्छ होइन।
त्यो हेरेर र सुनेर हामीले बुझेर लाग्नेको हो नि त।
अब तर त्यसलाई अब देखाउनु नदेखाउनु अलग कुरो हो, कति राख्ने भन्ने हो होइन, किन झन्डा बिना त पार्टी दर्ता हुँदैन नियमावलीमा, तर उहाँहरूको जोडबल चाहिँ नराख्नु भन्ने नै हो।
कति राख्ने त्यो पनि सीमा होला नि त, हामी हुँदैन।
मेरो प्रश्नको आशय चाहिँ के छ भन्दाखेरि नि, अब कसरी विश्वास गर्ने? पहिला अरू पार्टीले यसै भन्थे होइन, हामी विकास गर्छौँ, स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भन्थे होइन, के न चाहिँ आकाशकै तारा टिपेर तेरै हातमा राखिदिन्छु भन्थे, तर हात्ती आयो हात्ती आयो फुस्स भयो नि त होइन।
खुसै।
अब पनि त्यसै हुने हो कि? कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार चाहिँ के चाहिँ छ त हर्कसाम्पाङको पार्टीमा भन्ने हो के?
अब विश्वास गर्ने आधारहरू धेरै छ। जस्तो दुई तिनवटै पार्टीको उदाहरण जहिले पनि हुन्छ हाम्रो देशमा होइन। हिजो अब चित्त नबुझाउँदा र बुझाउँदाको कुराहरू छन् होइन। मलाई चाहिँ किनभने पुरानो दलहरूसँग पटक्कै चित्तै नबुझेको हो। हामी कम्युनिस्ट हो भन्ने, हामी गरिब दुखी जनताको लागि सर्वहारा श्रमजीवीको लागि खोलिएको पार्टी हो नेकपा एमाले। हामी जस्तो बाठो श्रमजीवीहरू हुनु अरू कोही पनि छैन। हामी श्रमजीवी गर्ने हो, हामीले श्रम गरेर खाने। श्रम त त्यहाँ पनि जोडेको थियो नि त। संसारभरिको मजदुरहरू चाहिँ एक हो भन्ने पनि त्यो चाहिँ मजदुरहरूको सङ्गठन पनि छ कि त्यहाँनिर। तर त्यो सबै शून्यमा के, जहाँ चाहिँ भाषणमा मात्रै, शासनमा थिएन। यदि व्यवहारमा लाग्थ्यो भने त्यो पार्टी पनि सही थियो नि त। तर त्यो दलहरू हिजोको दिनमा त्यही त, त्यो गरेर म हामीलाई आएको हो नि त।
होइन, हिजोको दिनमा त तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो नि त।
आहा, गरिब दुखी जनताको लागि सर्वहारा श्रमजीवीको लागि को पार्टी पो रहेछ त एमाले भनेर लागेको हो कि हामी चाहिँ होइन। तर त्यहाँ
तर आज के सर्वहारा वर्गको होइन रहेछ, एलिट वर्गको रहेछ, पुँजीपति वर्गको रहेछ हो।
पूँजीपति वर्ग जस्तो अहिले के भनौँ धनीपति वर्ग जसले पैसा चलाउन सक्यो, चलखेल गर्न सक्यो अथवा भ्रष्टाचार गर्न सक्यो उसको पार्टी रहेछ के।
तर जानुपर्ने समाजवादतिर, पुँजीवादतिर गयो।
समाजवादतिर पुँजीवादतिर गयो, पुँजीवाद पार्टी त हुँदै होइन पक्का पनि होइन। त्यो भएर चाहिँ हो। अब अहिले यहाँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई होला विश्वास नगर्नु तत्कालको लागि त्यसको रिजल्ट नआइन्जेल मान्छेले गर्दैन।
होइन, आधार दिनु पर्यो नि त तपाईँहरूले।
तर आधार के हो भने आधार चाहिँ हर्क साम्पाङ सिंहको आफैमा आधार हो कि। उहाँ अहिले मात्रै ढुङ्गा बोक्नुहुन्छ, उहाँले पक्का
होइन, उहाँ एकजना उहाँ मूल खम्बा हो, दरो खम्बा हो, मेरुदण्ड हो। उहाँमा जनताको विश्वास छ, उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, घोटाला गर्नुहुन्न। यद्यपि उहाँको पङ्खाहरू अथवा उहाँको आसेपासेहरू अथवा उहाँको श्रमदाताहरू, उहाँको कार्यकर्ताहरू जे भने पनि उहाँहरू हर्क साम्पाङले त पूर्वदेखि पश्चिममा हेरेर भ्याउनुहुन्न होइन। कार्य विभाजन होला भोलि गएर होइन, शक्ति विभाजन होला। त्यतिखेर चाहिँ कसरी चाहिँ अरूलाई विश्वास गर्ने, कसरी चाहिँ भन्ने हो क्या?
एकदमै राम्रो भन्नुभयो। यो कस्तो हुन्छ भने नि, उहाँलाई त हामीले अब विश्वास गरेर अगाडि बढिसके पछाडि उहाँ पुरा पछि भ्याउनुहुन्न, यो सही कुरा हो। पार्टी जन्मिसके पछाडि बढ्ने हो, बढ्दै गएपछि झ्यामिने हो, उसको संरचना त धेरै खालको हुन्छ होइन। भोलि उसले पनि नीतिका कुराहरू त अगाडि सार्नुपर्छ, नीतिको काम त गर्नै पर्छ, नीति बनाउनु पर्यो, लेख्न पर्यो होइन, विधान लेख्न पर्यो, बनाउनु पर्यो, आफ्नो विचार पोख्नु पर्यो। त्यो पार्टी ठुलो हुँदै गएपछि शक्ति पनि विभाजन त हुन्छ।
तर नहोस् भन्ने हो हाम्रो चाहिँ, नहोस्। श्रम संस्कृति पार्टी जहिले पनि एकै खालको रहोस्, जबसम्म देश बन्दैन नि तबसम्म चाहिँ शक्ति विभाजन पनि नहोस्, देश बनिसके पछाडि पनि शक्ति चाहिँ विभाजन नहोस् भन्ने मलाई लाग्छ। जहाँ कि कुनै पनि पार्टीमा खेमा छ नि त, त्यो खेमाले गर्दा पार्टीहरू आफूभित्र शक्ति लडाउँछ होइन। तर हर्क साम्पाङले खोल्नु भएको श्रम संस्कृति पार्टीमा चाहिँ यो नहोस् भन्ने लाग्छ कि मलाई चाहिँ। तर पनि विचार हो, हजारौँको त्यो भिडमा एउटा दुईटा मान्छे त फरक दृष्टिले त आउँछ नि हो, तर त्यसलाई चाहिँ कसरी चाहिँ के अरे मिलाएर लाने भन्ने कुरा हो। उहाँलाई कुन तरिकाले चाहिँ लाने त, उहाँको विचार कस्तो हुनुपर्छ त? विचारभन्दा बाहिर नागेर गयो भने हामीले कस्तो खालको कारवाही गर्ने? हिजो पनि थियो नि पार्टीमा कारवाही होइन, त्यो एउटा सिद्धान्त, त्यो एउटा ऊ हो, पार्टीभित्रको सिद्धान्त हो। त्यसलाई नागेर जाँदै गर्दा उसलाई दिने दण्डहरू चाहिँ कस्तो लेखिनु पर्यो त्यसमा पनि भर पर्छ। त्यो लेखिसके पछाडि यस्तो छ है मेरो पार्टीको सिद्धान्त, मैले योभन्दा यति चाहिँ मिचेर गएँ भने, लिमिटभन्दा माथि गएँ भने म दण्डित हुँदैछु, त्यो चाहिँ सोच्नु पर्यो नि त।
लिमिट, the boundary हुन्छ एउटा।
अनि म जनतामुखी पार्टी हो, अब जनताले नि मलाई किन घृणा गर्ने भन्ने आधारले हामी गयौँ भने सफल चाहिँ हुँदैन होइन। तर सबै नभनौँ, कुनै पनि पुरानो पार्टीमा पनि एक दुईजना नेता त राम्रो छ नि त।
हो हो।
तर उहाँ एक दुईजना राम्रो नेतालाई चाहिँ कसले चाहिँ नराम्रो बनाएको छ भन्नु त? तिनीहरू अरू फटाहरूले नराम्रो बनाएको छ। ओ मान्छेको हेर्ने नजर नै दृष्टिकोण नि अनुहार खुच्च्याएर हेर्छ क्या अहिले, ए यो पनि यसको पार्टीको पो रहेछ त भन्छ नि त। एक्जाम्पल कस्तो छ भने अहिले त्यो के अरे सुवाङ लिम्बू छैन सांसद, उहाँ त राम्रो मान्छे भनेर त सबैले भन्छ नि जनताले, तर पार्टी भाइ नराम्रो पक्र्यौ भनेको पनि देखिरहेको छु नि मैले, हो नि।
हो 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 हो।
व्यक्ति त कोही त राम्रो छ नि त, तर उनीहरू बोलेको पनि छैन, अब बोल्ने आधारहरू पनि छैन,
हो। जस्तै अब खोटाङमा पनि कतिपयले के भन्छ भन्दाखेरि ए हर्क साम्पाङको न विचार न दर्शन न चाहिँ गन्तव्य, यसका पछि लाग्ने पनि त्यस्तै खालका मान्छेहरू भनेर कमेन्ट गरेको देख्छौँ होइन।
देखिन्छ त्यो त
यद्यपि विशाल भट्टराईले त्यसपालि प्रशंसै गर्नुभयो, तर अरूले चाहिँ कति कैयौँले विचार छैन न दर्शन छ, अनि उही चाहिँ नि हर्क बादरे हर्क पथरे भनेर खिसी टिउरी गरेको पाइन्छ होइन।
गरिरहेको हुनुहुन्छ,
ती जनप्रतिनिधिहरू पनि छन् त्यस्ता भन्नेहरू।
छन्। अब त्यो चाहिँ कस्तो भने नि, राम्रो मान्छेलाई हाम्रो देशमा कहिल्यै पनि उसको विचारधारालाई पोख्त गरेर जान दिँदैन के। अनि यो त हामीले देखेकै छ होइन, यता खिसी गर्ने उता खिसी टिउरी गर्ने, उता के भनिदिने, कमेन्टमा त्यो बोल्ने नबोल्ने सबै कुरा गरिदिने, त्यो कुरालाई हामीले अगाडि सरेर हेर्ने हो भने त होइन हामीले केही पनि त्यो दिमागमै आउँदैन, त्यसलाई नै नहेर्ने। उहाँहरूलाई खुसी हो त्यही होला नि त, लोकतन्त्रको उपज त्यही त होला नि, जसले जे भन्दा पनि भयो, जसलाई जसो गर्दा पनि भयो होइन, हो नि। जनप्रतिनिधिहरूले सम्म पनि अब हर्क भन्नुपर्ने ठाउँमा हर्के भनेर पनि लेखेकोहरू मैले पनि देखेको छु। तर त्यसलाई चाहिँ कस्तो हो भने उहाँहरू पनि त्यो ठाउँमा त्यसै त आउनु भएन, तिनै जनताको बहुमूल्य अमूल्य मतले चाहिँ पुग्नु भएको, तर त्यही बोल्नको लागि पठाएको हो त।
होइन, ठिक छ, हर्कलाई हर्के भनोस्, सुन्नु न, हर्कलाई हर्के भन्दा हर्क साम्पाङ घट्दैन होइन, छैन 60 किलोको मान्छे छ भने 55 किलो झर्ने होइन।
भनोस्, जेसुकै भनोस्, घट्नुहुन्न,
तर जसले हर्कलाई एक लाखे लाएर हर्के भन्छ नि उसको बौद्धिकताको मापन चाहिँ हुन्छ नि त होइन, कति बौद्धिक रहेछ होइन, कति चाहिँ क्षमताको मान्छे रहेछ भन्ने त त्यसले मापन गर्छ नि त, त्यसले मूल्याङ्कन गर्छ नि त होइन।
त्यहाँ देखिन्छ हो। अब त्यसको मूल्याङ्कन पनि देखिन्छ जब त्यो एक लखे लागेर चाहिँ भन्नु थाल्छ नि मान्छेले, उसको बौद्धिकता क्षमता त्यहाँबाट बुझिन्छ। अर्को कुरा चाहिँ अब हर्क साम्पाङ खोटाङमै जन्मेको भएको नाताले, यद्यपि त्यही पनि पूर्वमा हुनुभएको नाताले, अर्को कुरा एक नम्बर प्रदेशमा भएको नाताले हाम्रो पूर्व माननीय विशाल भट्टराईले चाहिँ बोल्नु भएको रहेछ, मैले पनि मजाले हेरेँ होइन, ठिक छ उहाँले बोल्नुभयो, उहाँलाई सही मान्छे थियो, सही नै हो भनेर चाहिँ बोल्नुभयो।
हो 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 हो
अब उहाँलाई विशाल भट्टराई जतिको मान्छेले चाहिँ खिसीटिउरी गर्न थाल्यो भने उहाँको धरातल चाहिँ कहाँ हो त?
हो, किनभने उहाँले त राजनीति बुझ्नु भएको छ होइन।
बुझ्नु भएको छ। खोटाङ त फेरि जानु पर्ला नि त।
भरे तपाईँको हर्क साम्पाङलाई डोमिनेट गर्छु भनेर उसको नेगेटिभ कुरा बोल्न थाल्यो भने किन जनताले त मूल्याङ्कन गर्छ भोलि गएर होइन, विशाल भट्टराईको भोट पनि घट्छ।
अनि गर्छ भोलि त। अनि उहाँको धरातल चाहिँ त्यही हो गर्छ। अनि विशाल भट्टराई जतिको मान्छेले मिलाएर के रिस उठ्यो भने पनि मिलाएर बोल्नु पर्यो नि त। मनमा त उहाँको होला ज्वालामुखी फुटेको होला है, हर्क साम्पाङ चाहिँ नि जन्म्यो। अब मेरो केही कार्यकर्ता त एमालेको के हर्क साम्पाङलाई पछ्याउने चाहिँ सबै पार्टीविहीनको मान्छे थियो त, हो त।
कोही एमालेबाट, कोही काङ्ग्रेसबाट, कोही चाहिँ माओवादीबाट।
काङ्ग्रेस, एमाले, माओवादी, जसपा, रासपा सबै पार्टीबाट आएको हो नि त।
हौ, त्यो कारणले पनि अनि बोल्नु पर्ने त्यतिको मान्छेले मिलाएर। यदि हर्कको ठाउँमा कोही पनि थियो अथवा कुनै पनि ठाउँको थियो भने केही बोल्थे कि है, तर त्यो नभइकन सरासर चाहिँ अहिले फेरि उहाँको असन्तुष्टि चाहिँ के पनि हो भने मैले बुझेको, तर यही भिडियो मार्फतै उहाँलाई उहाँको सरकार ढल्यो, जेनजीले खाइदियो होइन, लापत्ता बनायो नि त। अनि त्यो तरिकामा सुशीला कार्की प्रधानमन्त्री भएर आएको पनि उहाँलाई एक अर्थमा चाहिँ मन छैन, राम्रो मानेको छैन हो। किनभने महेशले त महेश बस्नेत खोकेर हिँडिरहेछ नि त, ओली आफैले खोकिरहेछ नि त। त्यो कारणले पनि के, त्यो कारणले पनि उहाँ चित्त छैन उहाँलाई।
होइन, अब होइन
अनि अरू अरू
महेश बस्नेत त आफ्नो निकटकोलाई मन्त्री बनाउने भ्याइसके होइन।
भ्याइसके, अरू अरूले चाहिँ
अनि बब्लु गुप्ता जो हुनुहुन्छ ऊ त महेश बस्नेत निकट भन्छन् मान्छेले, त्यसरी आरोप लाउँछन्।
हो सुन्नमा चाहिँ आएको छ। हो। अब जस्तै विशाल के अरे विशालजीले भन्नु खोज्नु भएको चाहिँ यो होला क्या, मलाई लाग्छ उहाँ त त्यो ठाउँमा अहिले पनि पुग्नु भएन, अब पुग्नलाई गाह्रो छ। त्यो कारणले हर्क साङपाङ भन्दा के अरे बालेन शाह भन्दा हर्क साङपाङ त धेरै माथि भनेर बोल्नु पनि भएको रहेछ होइन।
हो हो
त्यो एउटा सही पनि हो र उहाँले त्यो अब कुनै पनि अर्थमा चाहिँ हर्क साङपाङज्यूलाई चाहिँ खोट लाउने ठाउँ नभेटिसकेपछि त राम्रो बोल्नु पर्यो नि, फर्केर त भोलि खोटाङ जानुपर्छ, उहाँको त निर्वाचन क्षेत्र त त्यही हो, जताबाट गए पनि जनता त त्यही हो, उहाँले भोट जित्ने, भोट हाल्ने, भोट पाउने आधार भनेको त खोटाङ नै हो।
हो हो।
अनि नराम्रो बोलेर धर छैन उहाँलाई, यो चाहिँ मैले यहीँबाट भने।
तपाईँको विचारमा
तर उहाँको मनमा चाहिँ कति चाहिँ ज्वालामुखी फुटेको छ भन्ने कुरा चाहिँ फेरि पनि उहाँले आफैमा छातीमा हात राखेर बोल्नुपर्छ विशाल के अरे भट्टराईले, त्यति चाहिँ उहाँलाई पोलेको छ कि त्यो नपोल्नु। तर खुलेर चाहिँ राजनीति मैदान पो हो त यो त, विचारले लाग्न सकिन्छ नि त।
हो।
पार्टी सङ्गठन भनेको त विचारले बनाउने हो नि त। भने हिजो त हामीलाई के अरे सिकाउनुहुन्थ्यो त, क्रान्ति कहिले पनि मर्दैन। आज यहाँ विचार राम्रो छैन, भोलि त्यहाँ छैन, हामी त्यहाँ बनाउन सकिन्छ। नेताहरूलाई चाहिँ किन त्यस्तो हुँदैन? क्रान्ति चाहिँ हामी जस्तोलाई मात्रै रहेछ, अलिक माथि गएर सांसद भइसकेपछि क्रान्ति हराउँदो रहेछ। धरातल त यही हो, जाउँ न मिलेर हामी पनि यही पार्टीमा राजनीति गरौँ न त भनेर लाग्दा के हुन्छ र विशालहरूले जतिको मान्छेले।
ठिक छ। अब विशाल भट्टराई होइन, विशाल भट्टराईले त भन्नुभयो बालेनभन्दा हर्क सम्बन्ध कहाँ कहाँ 100 गुणा बढी राम्रो छ भन्नुभयो।
तर डराउनुहुन्छ बालेन।
तपाईँको नजरमा चाहिँ बालेन शाह कस्तो मान्छे हो त?
बालेन शाह चाहिँ यस्तो हो कि मैले चाहिँ उहाँलाई चाहिँ चिनेको पनि थिएन है। अब बच्चा बच्चीले चाहिँ त्यो ऱ्यापरको हिसाबले चिनेको रहेछ, यो बालेन शाह चाहिँ को रहेछ को रहेछ भनेर चाहिँ म जिज्ञासा लाग्थ्यो। पछि दुई चारवटा उसको त्यो महानगरपालिकाको कामहरूले केही जनताहरूले चाहिँ उसलाई मान्यो होला होइन, त्यो गरेको कामलाई गरेको भन्नुपर्छ। तर त्यो सबै चाहिँ काम उहाँको पूर्ण रूपमा चाहिँ राम्रोसँग चाहिँ म भन्दिनँ। ए बाबा होला हिजो सरकारमा कुनै पनि दलहरू थियो होला, एउटा महानगरपालिकाको मेयर हो उहाँ पनि, चान्चुने त थिएन, बजेट त्यति नै धेरै आउँछ, उहाँ चाहिँ विशुद्ध होला त, विशुद्ध पनि छैन होला। अहिलेको यो जेन्जीकै अवस्थामा अब त्यो जेन्जीहरूले हेर्नु त कति धेरै बालेन दाई बालेन दाई बालेन मेयर यताउता बोलाएको हो नि त, ऊ त निस्केर पनि आएन नि त। अनि हर्क साङपाङ चाहिँ खरर धरानबाट चाहिँ आउनुभयो, त्यो त प्रधानमन्त्री जेसुकै बनाएर मान्छेले त्यो खिसिटिउरी उडाएको छ नि, यथार्थ त उहाँ राष्ट्रकै मायाले आउनुभएको हो नि त होइन, जेन्जीहरूकै मायाले आउनुभएको हो नि त। तर काठमाडौँमा हुने मेयर चाहिँ नआउने, अनि उहाँहरूको त फोन वार्ता पनि हुने रहेछ, अब त्यो फोनको कुरा पनि गर्नुभएको छ, त्यो पनि नउठाइदिने भनेपछि एक किसिमले यो मान्छे चाहिँ कप्टी क्या, नेपाली भाषामा चाहिँ कप्टी भन्छ क्या यस्तो मान्छेहरूलाई चाहिँ। किन कप्टी भन्यो भने न उसले काहीँ के अरे बोलेर साथ दियो, न देखा परेर साथ दियो, भौतिक आर्थिक केहीमा पनि साथ दिएन नि त, नैतिक। अनि त्यो मान्छेलाई कप्टी हो। अब त्यो मान्छेलाई चाहिँ अहिले चाहिँ कस्तो लाग्छ भने म अब उसको आफ्नो विचार चाहिँ के छ त्यो हामी बुझ्न सकिँदैन होइन। आरोप चाहिँ उसलाई पनि धेरै लागेको छ। अब होइन एउटा भारतीय दलाल अथवा चाहिँ के भन्छ एनजिओ आइएनजिओ दलाल, त्यो उहाँले गरेको कर्मको फल होला। उहाँप्रति चाहिँ
होइन, हिजोको दिनमा त तपाईँको बालेनले पनि हर्कलाई आरोप लगाएको थिए, मेरै चुनाव चिन्ह ल्याएर चुनाव जितेर फुर्ती गर्छ भन्ने आशयको कुराहरू आउँथ्यो योभन्दा अगाडिको विवादमा।
आराम
यद्यपि त्यो पछाडि त 2-3 वर्ष त उहाँहरू मजाले मिल्नुभयो होइन। तपाईँको धरानमा प्रमुख अतिथि भएर पनि जानुभयो बालेन शाह होइन।
देखियो मिलेको पनि हो,
बिचमा काठमाडौँ आउँदा जहिले पनि भेटघाट हुन्थ्यो बालेन र हर्कको हुन्थ्यो।
अङ्क हमाल गरेको देखिन्थ्यो फोटोहरूमा, राम्रै थियो सम्बन्ध
तर पछिबाट तपाईँको सरकार गठन गर्ने बेला चाहिँ फोन उठाइदिनु भएन बालेनले।
हो। अनि कप्टी
अब के राजनीति, उहाँ पनि त तपाईँको अब कुनै राजनीतिक दल खोल्ने सोचमा हुनुहुन्छ अथवा राजनीतिक दल नखोले पनि तपाईँको कि राजसभामा जाने होइन भन्ने सोच पनि सुनिन्छ, हल्ला पनि सुनिन्छ।
हो,
के छ त भविष्यमा, के देख्नु भएको छ त?
हल्ला चाहिँ होइन, यो सल्लाह चाहिँ होला हौ राजसभामा जाने यिनीहरूको।
बालेनको र रविको चाहिँ सल्लाह होला कि हल्ला चाहिँ हामी जस्तो मसिना मान्छेहरूले अरू विद्यार्थीहरूले गरे होला, कसैले के गर्यो होला होइन, त्यो हल्ला भइदियो। यिनीहरूको भित्री गोप्य चाहिँ सल्लाह चाहिँ भएको होला क्या। र घरि राजा ल्याउने, घरि चाहिँ के ल्याउने होइन, घरि चाहिँ उता रवि लामिछाने जाने, यो यिनीहरूको यो दुनियाँ नाटक हेरेर चाहिँ एउटै कुरा चाहिँ के हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। अब के हो, पार्टी खोल्ने होइन, पार्टी खोल्दा पनि ऊ पनि स्वतन्त्र व्यक्ति हो नि त, खोल्दा भइहाल्यो नि। अब मेरो चाहिँ के अरे मेरो चिन्हबाट जित्यो भनेर त्यो खिसी टिउरी रुनुभन्दा त पार्टी खोलेर चलाउँदा पनि भयो त। अनि
अब अहिले बञ्चरे डाँडामा फोहोर फाल्न नदिने भनेर आन्दोलन गरिरहेका छन् स्थानीयवासीहरू होइन। हाम्रो माग पुरा भएन, बोलेको प्रतिबद्धता पुरा भएन भनेर चाहिँ विरोध भइरहेको छ। काठमाडौँको फोहोर सायद अब अलिकति नउठ्ला भन्ने पनि देखिन्छ होइन। योभन्दा अगाडि तपाईँको बालेनले वा बालेन सफा गर्यो यताउता गर्यो भन्थ्यो, अब त्यहाँ बञ्चरे डाँडामा अवरोध आयो भने काठमाडौँ फोहोर उठ्छ उठ्दैन, के देख्नु भएको छ तपाईँले?
अब यो फोहोरकै विषयलाई चाहिँ कस्तो भने नि, हामी सबै सचेत नागरिक थियौँ। आखिरी हाम्रो जनजीवन भनेको फोहोरबाट नि हामीलाई चाहिँ अलिकति होइन के भन्ने अब दिनदिनै चाहिँ एउटा रोगको उमा पुर्याउने होइन, रोग लाग्ने जस्ता कार्यहरू छ नि, हामी खाएर जताभावी फाल्ने अथवा फोहोरको चाहिँ कुनै ट्याङ्करहरू राखिदियो अथवा टोकरीहरू राखिदियो भने पनि त्यो आज राखो भोलि हुँदैन भनेर मैले अस्ति पनि किर्तिपुरमा त्यो श्रमदान गर्नु गएको बेला कि यहाँनिर चाहिँ फोहोरको डस्टबिनहरूले लिएर राखौँ न त भन्दाखेरि त्यहाँको एउटा आमाले भन्नुभयो, यहाँ त रहँदैन त्यस्तो त, आज हुन्छ भोलि हुँदैन, चोरेर लगिहाल्छ भन्नुभयो है। यो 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 गतिविधि हाम्रो नराम्रो छ नि त नेपालमा।
हो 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 हो
अब त्यो फोहोर सङ्कलन गर्ने पनि किन चोरेर लानु त होइन, हामी कति दुखी छौँ कि कस्तो छौँ कि
हो हो होइन, तपाईँको बाटोको डिलमा रोपेको दुबो त चोरेर लान्छ होइन।
हो। अनि प्लास्टिक राख्दा हुन्छ होला त आमा, प्लास्टिक उसले लगिहाल्छ नि केले पो भन्नुभयो होइन। अनि अर्को कुरा चाहिँ यो के अरे डोको राख्दा हुन्छ होला नि त बनेर भन्दाखेरि, डोको त झन् दाउरा काट्नेले घाँस काट्नेले उडाइदिन्छ भन्नु, अनि कुनै पनि अर्थमा विकल्पै रहेनछ। अब फोहोर भनेको त बजारमा आफ्नो ढङ्गले, जस्तै यो होटलको एक्जाम्पल, यो होटलको उदाहरण होइन, यो होटलको भरिको मैला छ नि त, उहाँले आफै व्यवस्थित गरे हुन्छ नि त, डढ्नेलाई डढ्नेमा कुहुनेलाई कुहाइदिनेमा राख्दाखेरि त आफैलाई पनि त त्यो एउटा कामको के अरे यो देशलाई पनि त कामको भार त हुँदैन थियो होला नि। अनि भएभरको आफ्नो थाङ्ना कपडा भोगटा भोगटा त्यो चप्पल सप्पलदेखिको लिएर जम्मै चाहिँ धोक्रोमा प्याकिङ है, अनि लगेर अनि फोहोर उठाउनेको डस्टबिनमा, अनि त्यो फाल्न नदिनुको कारण अब त्यो वरिपरि बस्तीहरूलाई त त्यसले त एकदमै ऊ गर्छ नि त, दुर्गन्धित पनि भयो होइन। अनि त्यो त सोच्नै सकिँदैन नि। यदि तपाईँ हामी नै त्यो ठाउँमा भएथ्यौँ भने हामी पनि त्यो आवाज उठाउँथ्यौँ होला कि, व्यवस्थापन कतै गर यहाँ नफाल त भनिन्छ नि त। अब त्यो नदिँदै गर्दा कसरी यसलाई व्यवस्थापन गर्ने त्यो सोच्नुपर्छ। नदिनु पनि ठुलो कुरा हो नि, दिनैपर्छ भन्ने पनि छैन नि त। त्यो सबै काठमाडौँ भेल्लुभरिको मैला चाहिँ लगेर एक ठाउँमा थुपारिदिनु, त्यहाँ बस्ती होला होइन,
फाल्यो भने व्यवस्थापन हुनु पर्यो राम्रो।
फालेपछि व्यवस्थापन हुनु पर्यो, त्यहाँ आएर कुकुरले खोसेला कागले खाला त्यो हुन्छ नि इत्यादि मैलाको त। यो कुरामा त एकदमै गम्भीर भएर लाग्नुपर्छ। दिँदै नदिने पनि होइन, तर दिइसके पछाडि पनि फालिसकेपछि व्यवस्थापन चाहिँ हुनु पर्यो, राम्रो हुनु पर्यो मेरो विचारमा चाहिँ।
त्यहाँको व्यवस्थापन राम्रो हुनु पर्यो। श्रम संस्कृति पार्टी जातिवादी पार्टी अरे, तपाईँलाई यो लाग्छ? त्यस्तो आरोप लाग्यो त, त्यस्तो भन्छन् मान्छेले
मलाई लाग्दैन,
त, त्यसो भन्छन्,
तर भन्छन् भन्न चाहिँ।
किन त्यस्तो आरोप लाग्यो?
त्यो एक खालको चाहिँ कस्तो भने मान्छेहरूको त्यो हरेक ठाउँबाट चाहिँ विरोध गर्नु पायो भने धेरै ठुलो कुरा चाहिन्न। अब श्रम संस्कृति पार्टी भन्नाले चाहिँ कस्तो हो भने मेयर साहब हर्क साङपाङ मेयर साहबको हिजो चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, जसले जे गर्दा पनि उहाँको श्रमलाई मात्रै हेरिराखेको थियो होइन। जब अहिले पार्टी खोलिसके पछाडि चाहिँ एक खालको कस्तो चाहिँ त्यो रचनात्मक के भनिन्छ त्यसलाई चाहिँ, रचनात्मक हिसाबले चाहिँ विवादमा ल्याइएको हो कि यो के अरे जातिवादी पार्टी भन्नाले चाहिँ कस्तो भने नि, जातिवादी होला उहाँले भन्नु, उहाँको भनाइअनुसार चाहिँ उहाँकै भनाइलाई म सरक्क पुइचो लिन्छु कि जस्तै जातिवादी किन भयो भन्दा एउटा राई किराँतीको छोरा पूर्वमा जन्मेको, धरानमा चाहिँ आफ्नो कर्मथलो बनाउनु भएको, त्यसमा पनि एक खालको ऊर्जा बोकेर चाहिँ अगाडि बढ्नुभएको, त्यसमा पनि धरानलाई चाहिँ अलिकति के भन्छ हरेक विकासको नजरबाट पछाडि परेको भनेर चाहिँ उहाँले चाहिँ 12-13 वर्ष अगाडिदेखिको एकलौटी ढङ्गले चाहिँ उहाँले आफूले चाहिँ ज्यान दिलो लाएर चाहिँ आन्दोलन गरिराख्नु भएको थियो, कहिलेकाहीँ एक्लै एउटा प्ले कार्ड बोकेर हिँड्नु भएको छ नि, खानेपानीमा होस् कि होइन। अब त्यस्तै ठुल्ठुलो करप्सनको कुराहरू त उहाँले पहिल्यैदेखिको उठाइराख्नु भएको थियो, हामीले हेरिरहेको थियौँ। तर हामीलाई पनि लाग्थ्यो यो मान्छेको काम पनि होइन कि छैन कि, या त कस्तो के घमण्ड कि भने जस्तो पनि लाग्थ्यो नि, तर त्यो होइन रहेछ। जब अहिले मेयर पदमा हुनुहुन्छ, अहिले पनि उहाँ मेयर पदमा स्वतन्त्रबाट काम गर्दै गर्दा त्यो कसैलाई चासो भएन, कामको माया भयो। जब पार्टी सङ्गठन दर्ता भइसके पछाडि चाहिँ अरू पार्टीहरूलाई चाहिँ एक खालको झस्को पुग्यो कि साङपाङजीको पार्टीसँग चाहिँ। अब जातिवादी चाहिँ कहाँबाट मान्छेहरूले भन्छ भने नि, जस्तै हर्क साङपाङ राईको छोरा भयो, हर्क साङपाङको ठाउँमा हर्क छेत्री, हर्क बाहुन, हर्क चाहिँ होइन अब यस्तै कार्की होइन बस्नेत आचार्य यस्तै भएदेखि चाहिँ त्यो चाहिँ जातिवादी हुन्न थियो। यो प्रश्न भन्नुपर्छ। हामीले कहिले जातको कुरा गर्दैनौँ है, तपाईँ हामी कहिले जातको कुरा गरेको पनि छैन र हामी गर्दैनौँ। तर विडम्बना त्यो जानी सकि नसकी आफूलाई मन परी नपरिकन जातको कुरा चाहिँ हामीलाई मुछिदिनुहुन्छ कि त्यो मुछ्ने मान्छेहरू पनि हामीलाई राम्ररी थाहा छ। किनभने ठुल्ठुला विज्ञहरू चाहिँ छेत्री बाहुन ब्राह्मण जातबाटै छ नि, जस्तो राई यस्तो, लिम्बू त्यस्तो, तामाङ शेर्पा मगर यस्तो भनेर चाहिँ। अब जस्तो यदि हर्क साङपाङको पार्टी चाहिँ जातिवादी भयो भने हो, अहिले देखिनलाई त्यस्तो देखिएको छ है, तर धरानकै ठाउँबाट चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ जातिवादी मलाई लाग्दैन, किनभने त्यहाँनिर हरेक जात जातिहरू चाहिँ समेटेर चाहिँ पार्टी बनाउनु भएको, पार्टी स्थापना गर्नुभएको छ। भर्खर मात्रै देखिएको छ, त्यत्रो सय के अरे हजारौँको जना उपस्थितिमा चाहिँ पार्टी सङ्गठनको चाहिँ त्यहाँ शपथ ग्रहण गर्नुभएको छ अस्ति हर्क साङपाङज्यूबाट। अब त्यसमा भयो लीला बुढाथोकीज्यू चाहिँ, उहाँको त मैले धेरै भिडियोहरू पनि हेर्छु होइन, उहाँलाई जातको कुरै छैन, उहाँले चाहिँ जातको कुरा पनि गर्नुभएको छैन र हर्क साङपाङज्यूकै उपाध्यक्ष हुनुभएको छ, उहाँ अध्यक्ष हुनुभएको छ। त्यो जातिवादी कसरी भएर? अब जस्तो कि पुरानो पार्टीमा जरो गाडेर बसेको
होइन, समावेशिता भएन भन्छ नि क्या। जस्तै अब अहिले जति पनि यो तदर्थ समितिमा केन्द्रमा हुनुहुन्छ होइन, जिल्लामा अथवा स्थानीय तहमा जो जो चाहिँ कमिटीहरू गठन भएको छ त्यसमा तपाईँको समावेशी देखिएन भन्छन् क्या।
समावेशी देखिनको लागिलाई चाहिँ अब हामीले त जाउँ साथी हो बनाऊ होइन, नयाँ पार्टी छ, अब श्रम नगरी देश बन्दैन रहेछ, श्रम गरेरै देश बन्दो रहेछ भनेर हामीलाई सबैलाई थाहा भयो नि त। उहाँले त श्रम संस्कृति पार्क बनाइसके पछाडि नै हामी धेरै मान्छेहरूको चेतनामा छ कि श्रम पक्का श्रम गरेर चाहिँ हाम्रो देश बन्दो रहेछ भनेर। त्यसमा चाहिँ अब हामीले जात जाति भाषा धर्म संस्कार संस्कृति सबै मिलाएर लैजाउँ भन्ने नै हो। त्यो आह्वान पनि गर्नुभएको छ अध्यक्ष आफैले होइन, तर त्यसमा नआउनु अथवा हामीले अब कस्तो के भनेर बोलाउने के, हिजो चाहिँ कस्तो थियो भने नि
भनेपछि होइन, आउनुहोस् भनेर आह्वान गरेको हो, तर उहाँहरू आउनुहुन्न त, तानेर जबरजस्ती ल्याउनु भएन, हुँदैन,
गरेको हो, आउनुहुन्न त जबरजस्ती ल्याएर राखेको मान्छेले पनि गरी चाहिँ खाँदैन हो। पार्टीमा
भएको त्यही रहेछ।
त कस्तो हुनुपर्छ भने नि मनैबाट हुनु पर्यो के, मनैबाट लाग्नु पर्यो। अब नयाँ पार्टी हो, नयाँ ढङ्गले जाउँ। हिजो तिनवटा दलको के अरे यो देशको ठुलो दल भनेको तिनवटा हो है। अब त्यो पार्टीले गरेन भने हामी त्यसमा किन बसिरहने त, यहाँ चाहिँ जाउँ न त। साँच्चै नै श्रम भनेको त श्रम रहेछ नि, श्रमले नै चाहिँ देशलाई चाहिँ एक खालको चाहिँ निकास दिँदो रहेछ, जनतालाई चाहिँ विकास दिँदो रहेछ, जनतामुखी हुँदो रहेछ, राष्ट्रमुखी हुँदो रहेछ भनेर बुझ्ने मान्छेहरूलाई सरक्क सबै आउनु भएको छ है। र यहाँ समावेशीको कुराहरू उठ्दै गर्दा चाहिँ कस्तो हुन्थ्यो भने हिजो त एक खालको थियो, समावेशी भएन भने पार्टी दल दर्ता गर्नु दिँदैन, यहाँ त्यहाँ यताउति थियो नि त। तर त्यो पनि होइन सरासर। जस्तै हिजो विगतमा म थोरै फर्किन्छु, अब नेकपा एमालेको पार्टी स्थापना हुँदाखेरि तपाईँहरूले कति याद गर्नु भएको छ होइन, हिजो नेकपा एमालेको पार्टी स्थापना 2007 सालमा भयो, चैत वैशाख 7 गतेतिर हो, 7 गतेको होला, 5 जना काठमाडौँको नेवारहरूले चाहिँ गर्नुभएको हो नि त त्यो सङ्गठन नेकपा एमाले चाहिँ।
कसले कसले
अनि त्यसमा चाहिँ म तपाईँलाई त्यसमा चाहिँ त्यो नेवारवादी भयो त, नेवारवादी त पक्कै पनि भएन होला, उहाँ चाहिँ स्थापनावादी चाहिँ भयो, स्थापना गरिदिनु भयो उहाँले, पार्टी खोलिदिनु भयो। त्यो बेला राजतन्त्रको बेला होइन, आज कति 76-77 वर्ष भइसक्यो त, त्यो बेला त राजा थियो, लुकी लुकी सङ्गठन गर्नुभएको छ उहाँहरूले चाहिँ। अनि त्यो अहिले हर्क साङपाङको एक्जाम्पल यही हो। हर्क साङपाङले पार्टी खोल्नुभयो, राईवादी भयो होइन, नेवारवादी भयो, लिम्बूवादी भयो, तामाङवादी भयो, मगरवादी भयो, यस्तै आरोप चाहिँ लाउनु भएको छ। तर त्यो आरोपले मात्रै हुनेवाला चाहिँ केही पनि छैन होइन।
होइन, हिजो नेकपा एमाले खोल्ने को को थियो?
भोलि नेकपा एमाले बन्ने 5 जना हुनुहुन्छ, 5जना नेवारहरूले स्थापना गरेको नेकपा एमाले पार्टी अहिले चाहिँ नेपालको चाहिँ पहिलो पार्टी भन्छ होइन। हामी गर्व गर्छौँ नेकपा एमाले जिन्दाबाद भन्छ नि। त्यो हिजो कुनै पनि ब्राह्मणको छोराले खोलेको पार्टी थियो? थिएन। त्यसैले 5जनामा नरबहादुर कर्मचारी हुनुहुन्छ होइन, एकजना पुष्पलाल श्रेष्ठको त उहाँको नाममा नि हामीले जनताले होइन, नेपाली जनताले अथवा नेकपा एमाले चाहिँ माल्यार्पणहरू गरिराख्नुहुन्छ। निरञ्जन गोविन्द वैद्य भनेको पनि नेवार हो। मोतीदेवी श्रेष्ठ, नारायण विलास जोशी, 5जनाले स्थापना गरेको पार्टी चाहिँ जातिवादी भएन। ब्राह्मण दाजुभाइलाई अहिले हर्क साम्पाङको एक्जाम्पल चाहिँ यहाँबाट मैले भन्न खोजेको चाहिँ हर्क साम्पाङ अहिले राईवादी भयो होला स्थापना कालमा, त्यही देखियो पनि अलिकति धेरै पूर्वमा फेरि बसोबासको हिसाबले र के भन्छ अलिकति सबै छरछिमेक गरेर पनि त्यहाँनिर साथ दिउँ न त श्रम संस्कृति पितालाई भन्ने तरिकाले पनि जाँदाखेरि धेरै देखिएको हो पात्रहरू होइन। तर साँच्चै स्थापना गर्दा पार्टी दर्ता गर्दा त मिलाएर समावेशी ढङ्गले लग्नु भएको छ नि त। तर भोलि चाहिँ हर्क साम्पाङको पार्टी हर्क साम्पाङ नै रहिरहन्छ त, रहँदैन नि त।
होइन, तपाईँको जस्तै नि अब अलिकति होइन, यहाँ यो हिन्दू धर्म वर्णाश्रम अनुसार होइन, अब राई लिम्बू अथवा जनजाति भनेर राखिएको छ होइन, ब्राह्मण छेत्री शूद्र वैश्य भन्ने राखेको छ।
सिद्धान्त रहन्छ, सिद्धान्त चाहिँ रहन्छ। तर
अब यसमा ब्राह्मण र छेत्री उच्च कुलको परे, त्यसपछि तपाईँको शूद्र, त्यसपछि वैश्य हुँदै जान्छ। अब सायद शूद्र र वैश्य भएकै कारणले समावेशी पार गर्नुपर्ने भन्ने त्यो लागेको होला, डर लागेको होला एक प्रकारको होइन। भोलि हाम्रो चाहिँ पार्टीमा बाहुन भएन भने कता के हुने हो कि, छेत्री भएन भने के पो हुने हो कि भन्ने डर लागेको होला। तर तपाईँ हेर्नुहोस् त, नेकपा एमालेमा कहाँ छ समावेशिता, नेपाली काङ्ग्रेसमा कहाँ छ समावेशिता होइन, होइन माओवादी केन्द्रमा कहाँ छ समावेशिता होइन।
म त्यो जोड्न खोजिरहेको थिएँ कि समावेशिता।
कोही चाहिँ राई लिम्बू तपाईँको मेजर 5मा पुगेको छ र त्यहाँ होइन, मेजर पोस्टमा छ र त्यहाँ।
हो हो। अब म यसलाई नै जोडेर थोरै स्थानीय तहमा ढल्क्यौँ है त। जस्तै यो के भन्छ, यो समावेशी भएन जातिवादी भयो भन्ने मान्छेहरूलाई चाहिँ नेकपा एमालेमा, ल नेपाली काङ्ग्रेसमा, नेकपा माओवादीमा कुनै पनि मेजर पोस्टमा केन्द्रमा चाहिँ कुन राईको छोराहरूलाई प्रधानमन्त्री दियो अहिलेसम्म, कुन राईको छोरीहरू अथवा छोराहरू चाहिँ त्यहाँनिर राष्ट्रपति बनाइयो, उपराष्ट्रपति बनाइयो, सचिव महासचिव बनाइयो, बनाइएन नि त, दिँदैन नि त। यो त तपाईँ हामीलाई थाहा छ। त्यसकारण पनि फेरि तल झरौँ, स्थानीय तीन तहको सरकारमा तल स्थानीयमा हेरौँ, त्यहाँ चाहिँ अल्मलाउनलाई, जनतालाई अल्मलाउनलाई के एउटा दलित महिला, एउटा खुल्ला महिला, खुल्लाबाट जो आए पनि भयो, छेत्री बाहुन राई होइन, लिम्बू शेर्पा तामाङ जो आए पनि भयो। दलित चाहिँ फेरि अनिवार्य छ। फेरि दलितको कोटा अनिवार्य चाहिँ किन छैन त केन्द्रमा चाहिँ? किन एउटा मन्त्री बनाउन सकिँदैन के? दलित अनि जनजाति आदिवासी भनेर राई लिम्बू तामाङ शेर्पाहरूलाई गनिँदो रहेछ, उहाँहरूलाई छैन। अनि कहाँनिर छ त यहाँनिर चाहिँ समावेशी छैन नि। ठुलो पद खानालाई त ठुलो पद अथवा मन्त्रीमण्डलमा बस्नेलाई चाहिँ समावेशी चाहिएन। त्यो चाहिँ बहुमतले गर्यो, उनीहरूको पार्टीको चाहिँ जिताएर कार्यकर्ता र बहुमतले गर्यो होइन। तर स्थानीय तहमा चाहिँ बहुमतले पनि गर्दैन। त्यहाँ चाहिँ मान्छेको अगाडि भोट खसाल्नको लागिलाई चाहिँ जातीय खोजियो, जातीय सन्तुलन मिलाउनु खोजियो, त्यहाँनिर छ कि। अनि अहिले हर्क साम्पाङलाई यो जातिवादी, यहाँ म कमेन्टहरू थुप्रै पढेको हुन्छु, देखिराखेको हुन्छु है। अब रिस त उठ्छ यति यति, कहिलेकाहीँ त हामी पनि अब त्यसको उत्तर त दिइन्छ होइन। तर यसलाई म जातिवादी होइन र सरासरी हुँदै होइन म भन्छु, किनभने मैले अघि उदाहरण दिइसकेँ त, 5जना श्रेष्ठहरूले खोलेको नेकपा एमाले अहिले राष्ट्रव्यापी रूपमा चाहिँ होइन उहाँहरूको चाहिँ मनमानी भइरहेको पार्टी हो। हिजोकै त्यहाँ कुनै पनि ब्राह्मण दाजुभाइले खोलेको पार्टी थियो त नेकपा एमाले? थिएन। हिजो नेपाली काङ्ग्रेस के अरे बिपीको सिद्धान्तमा खोलिएको थियो, त्यहाँ कुनै पनि राई, कुनै पनि के अरे तामाङ शेर्पा लिम्बूहरू थियो त? थिएन, उहाँले मात्रै खोल्नु भएको थियो। तर अहिले छ। जस्तै अब हर्क साम्पाङले एउटा राईको छोरा भएर उहाँले खोल्नुभयो, उहाँलाई चाहिँ आक्षेप लागेछ यो राईको पार्टी पो रहेछ होइन, यो त राई लिम्बू तामाङ शेर्पाको पार्टी मात्रै रहेछ खै भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा पनि केही युवाहरूले लेख्नु भएको छ है। तर अब त्यसलाई हामी गुनासो गरिँदैन, किनभने हाम्रो पनि छन् छेत्री बाहुन ब्राह्मण जातको चाहिँ छरछिमेक साथीभाइहरू, दाजुबहिनीहरू, दिदीबहिनीहरू हुनुहुन्छ, गफ त हुन्छ नि त। अनि यो पार्टीमा पो जाँदा ठिक होला हौ, अब त यता पो सघाउँ है भन्दाखेरि सकारात्मक ढङ्गले उहाँले पनि उत्तर दिनुभएको छ। नआइहाल्नु अथवा त्यहाँ नगइहाल्नु त उहाँहरूको प्रब्लम होला होइन। तर हामीले पनि जबरजस्ती तानेर ल्याएर राख्न पनि मिल्दैन।
खुसीले आउनु पऱ्यो कि, जस्तै सङ्गीता राई खुल्यो नि, हो अब श्रम गरेर मात्रै चाहिँ देश बन्दो रहेछ भन्ने तरिकाले उहाँहरू आउनुभयो भने त उहाँहरूलाई त स्वागत योग्य छ, हामी त्यसमा तयार छौँ।
ओके, हुन्छ सङ्गीताजी, यहाँलाई समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँलाई पनि धन्यवाद, मलाई समय दिनुभयो, जनता सामुन्ने सानो सानो कुराहरू राख्न पाएँ, खुसी लाग्यो।